नमस्ते सबजनालाई। आज हाम्रो नयाँ लेसन 8 भयो। याके शिताकोतो आरिमासु का, बेसबल गर्नुभएको छ भनेर सोधेको छ है। तपाईँ अब साथीहरूलाई निमन्त्रणा गरेर होइन, साथीहरूलाई इन्भाइट गरेर धेरै जसो कस्तो ठाउँमा जानुहुन्छ त? जस्तै मन्दिरमा जाने होइन, कतै खाना खान जाने है, कतै सेल लागेको छ भने सपिङ मलतिर जाने, कस्तो ठाउँमा चाहिँ जानुहुन्छ त भन्ने खालको आजको डिस्कसन पोइन्ट भयो। क्यान्टोभन्दा अगाडि जापानको ठाउँहरू अलिकति हेरौँ। निहोन नो शिरो, जापानको क्यासलहरू है। जापानमा ऐतिहासिक क्यासल युद्धरत राज्यकालदेखि एदो कालसम्म निर्माण गरिएको थियो। यो समय अवधि 16औं शताब्दीदेखि 19औं शताब्दीसम्म फैलियो। जापानी ऐतिहासिक महल अग्ला ढुङ्गाको पर्खाल, खाडल र टावरहरू हुन्छन्। ऐतिहासिक महल जस्तै लोकप्रिय पर्यटकीय गन्तव्यहरू हुन्। उदाहरणको लागि सुन्दर सेतो हिमेजी क्यासल है, ह्योगो प्रान्तमा छ, जो एक विश्व सम्पदा सूचीमा सूचीकृत वर्ल्ड हेरिटेज साइट हो। मात्सुमोतो ऐतिहासिक महल है क्यासल चाहिँ नागानो प्रिफेक्चरमा छ, जसले बाहिर कालो पलिस लगाए प्रयोग गरेको छ र मात्सुमोतो ऐतिहासिक महल यो क्यासल चाहिँ एहिमे प्रिफेक्चर, जो पहाडी ऐतिहासिक महलको रूपमा प्रसिद्ध छ। साथै ओसाका ऐतिहासिक महल र नागोया ऐतिहासिक महल राम्ररी परिचित छन्, एकदम फेमस छ। तिनीहरूको टावरहरू बलियो कङ्क्रिटबाट बनेका छन् र तिनीहरू शोवा अवधि 1926देखि 1989मा पुनर्निर्माण गरिएका थिए। तिनीहरू पनि लिफ्टले सुसज्जित छन्। साथै त्यहाँ धेरै पार्कहरूमा अवशेष ऐतिहासिक महल छन्, जुन अझैसम्म जोगाएर राखिएका छन्। जब तपाईँ कुनै ऐतिहासिक महल भ्रमण गर्नुहुन्छ, तपाईँ टावरमा जान सक्नुहुन्छ वा प्रदर्शनबाट स्थानीय इतिहासको बारेमा जान्न सक्नुहुन्छ। यो चाहिँ त्यहाँको अब क्यासलहरूको होइन, सिरो भन्छ, जापानिज सिरो भयो, उनीहरूको पिक्चर भयो, हिमेजी क्यासल भयो, मात्सुमोतो क्यासल सिरो, अनि एउटा चाहिँ मात्सुयामा क्यासल भयो। अब आउटोरेत्तो मलहरू, आउटोरेत्तो मलहरू भनेको चाहिँ आउटलेट सामानहरू बेच्ने ठाउँ है, सपिङ सेन्टर भयो, मल भयो। आउटलेट मल एक सपिङ मल हो जसमा सामानहरू सिधा कारखानाबाट आउँछ। तिनीहरू व्यक्तिहरूमाझ छुट्टीका दिनहरूमा सपिङ गर्नका लागि लोकप्रिय छन्। आउटलेट मलहरू पर्यटन स्थल, ग्रामीण र उपनगरीय क्षेत्रहरू र द्रुत मार्ग, एक्सप्रेसवे र अन्य सडक नजिक फेला पार्न सकिन्छ। जापानमा आउटलेट मल भनेको त्यस्तो स्थान होइन जहाँ तपाईँ छुट, बिग्रिएको वा खराब सामानहरू किन्न सक्नुहुन्छ। नराम्रो गुण है, क्वालिटी वा अति सस्तो सामानहरू सामान्यतया आउटलेट मलमा बेचिँदैनन्। अर्को चाहिँ पुरोरेसु, व्यावसायिक कुस्ती, कुस्ती है, जापानिज कुस्ती भयो चाहिँ पुरोरेसु भनेको। व्यावसायिक कुस्ती भनेको पुरोरेसु होइन भनेको चाहिँ कुस्ती र अभिनयको संयोजन हो र यो जापानमा लोकप्रिय छ। यसले भर्खर पुरुष समर्थकहरूसँगै महिला समर्थकहरूलाई पनि आकर्षित गरिरहेको छ। जापानमा धेरै यो कुस्ती सङ्गठनहरू छन्। त्यहाँ ठुला संस्थाहरूसँग टोकियो डोम जस्ता ठुला खुल्ला स्थानका खेल मैदानहरू छन्। साथै यहाँ साना सङ्गठनहरूका साथ साना खेल मैदानहरू पनि छन् जहाँ स्थानीय खेलहरू हुन्छन्। यी सङ्गठनहरूको खेल स्थलहरू जस्तै स्थानीय व्यायामशाला र सपिङ सेन्टर पार्किङमा खेलहरू हुन्छन्। स्थानीय सङ्गठनहरूद्वारा प्रायोजित धेरै खेलहरू निशुल्क हुन्छन्। त्यसैले तिनीहरूले वयस्क र बच्चाहरू दुवैका लागि मनोरञ्जन दिन्छन्। पुरोरेसु है, सम्झिनुहोला। अब आजको क्यान्डो हेरौँ। क्यान्डो नम्बर 24 खाइवा छ आज है, हानासु खाचुदो स्पिकिङ एक्टिभिटिज गर्छ। 1 नम्बरमा छ मो इकेमासिताका, त्यहाँ जानु भइसक्यो भनेर सोधेको छ है। क्यान्डो पढेर आइतेनो केकेन या क्योमियो थाजुने नागारा, अब कसैको होइन आफूभन्दा अगाडि भएको मान्छे कसैको चाहिँ उसको एक्सपेरियन्स अनि उसलाई गर्न मन लाग्ने कुराहरू, हबीहरू सोध्दै सोकुजी वा खाएमोनो इभेन्ट नदोनी सासो कोतोगा देखिएर जस्तै सँगै खाना खान जाने होइन, सपिङ गर्ने हो, कुनै एउटा इभेन्टमा चाहिँ जाने हो भनेर निमन्त्रणा गर्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ भन्ने आजको क्यान्डो रहेको छ है। अब काइवा ओ किकेमासो कन्भर्सेसन सुनिएर आजको बामे सिनारियो के छ त? रोकुनी नो हितोगा सिरियायो सासोतेमास, 6 जना मान्छेहरूले चाहिँ आफ्नो चिनजानको मान्छे होइन, कोही साथी अब परिवार हुनसक्छ, जो कोही पनि हुनसक्छ, त्यसलाई चाहिँ कतै जाने हो भनेर निमन्त्रणा होइन सोधिरहेछन्। कुन ठाउँमा जानुको लागि सोधिरहेछ त्यो अब हामीले सुनेर, अडियो सुनेर पत्ता लगाऊँ। एमा दोबुचेन, दोबुचेन भनेको के हो त?
यो जू जस्तो देखियो होइन। ओसिरो, सिरो भनेको अघि हामीले क्यासल पढेछौँ है। रेस्टुराँ भनेको रेस्टुरेन्ट भइहाल्यो। हाकुबोचुकान हामीले पढाएको थियौँ नि पहिला, हाकुबोचुकान भनेको के हो? म्युजियम भयो होइन। आउटोरेत्त मल भनेको अघि हामीले पढ्यौँ है, आउटलेट मल भयो। पुरोरेसु भनेको जापानिज कुस्ती, यो अघि हामीले थाहा पायौँ। ताबा, ताबा भनेको के हो त? टावर होइन, माथि गएर हेर्न जाने भयो। याकियो भनेको बेसबल, यो थाहा छ है। अब के को लागि त्यो जाम न हेर्न जाम के गर्न जाम भनेर सोधेको छ, त्यो हामी अरू हेरेर पत्ता लगाऊँ।
1、新しいアウトレットモール、もう行きましたか？
いえ、まだです。
今度、みんなで行きます。一緒に行きませんか？
ありがとうございます。ぜひ。
के को बारेमा कुरा गरेको छ त? इको आउटोरेत्त मलको बारेमा कुरा गरेको छ है। दुई नम्बरमा कहाँ जाने भनेर कुरा गरेको छ, सुनेर।
2、ファームキッチンっていうアジアレストラン、行ったことありますか？
いいえ、ありません。
すごく美味しいですよ。今度、一緒に食べに行きませんか？
いいですね。ぜひ行きましょう。
कुन सीको रेस्टुरेन्टको बारेमा जाने होइन भनेर सोधेको छ है। अब तिन नम्बर सुनेर।
3、
プロレスを見たことがありますか？
いいえ、見たことないです。
今度の日曜日、市民体育館で試合がありますよ。一緒に見に行きませんか？
へえ、いいですね。行きましょう。
एफको पुरोरेसुको बारेमा कुरा गरेको छैन। चार नम्बर सुनौँ।
4、ポートタワー、もう登りましたか？
いいえ。
じゃあ、今度行きませんか？景色が綺麗ですよ。
すみません。私、高いところはちょっと。
के को बारेमा सोधेको छ त? कहाँ जाने भनेर सोधेको छ? तावाको बारेमा सोधेको छ। अब पाँच नम्बर सुनेर।
5、もうこの街のいろいろなところに行きましたか？博物館とお城には行きました。動物園は？まだです。行きたいです。じゃあ、今度一緒に行きましょう。
फर्स्टमा चाहिँ के भनेको छ भने हाकुबोचुकान र ओसिरो निवा इकेमास्ता। हाकुबोचुकान र ओसिरो होइन, क्यासलमा चाहिँ गयो, तर दोबुचेन चाहिँ मादा भनेर भनेको छ नि होइन। अब कहाँ जाने भनेर कुरा गरेको त दोबुचेन भयो, त्यही भएर अबबाट जाने भनेर कुरा गरेको दोबुचेन भयो, त्यही भएर एको दोबुचेन। छ नम्बर।
6、
野球したことある？
ないです。
今度の日曜日、一緒にやらない？メンバーが足りなくて。
無理です。野球全然わかりません。
大丈夫、大丈夫。
के भनेको छ त? याक्युको कुरा गरेको छ है, याक्यु गर्ने होइन भनेर कुरा गरेको छ, एच भयो। अब नेक्स्टमा चाहिँ एकजना मान्छेले यो गर्ने होइन, त्यहाँ जाने होइन भनेर सोध्छ, अनि एन्सर दिने मान्छेले चाहिँ इकिताई भनेर भनेको छ कि इकिताको नाइ भनेको छ त त्यो ठाउँमा होइन। इकिताई भनेको रहेछ भने मारु, इकिताको नाइ भनेको रहेछ भनेदेखि चाहिँ बाचु लेख। एक नम्बरको सुनेर है फर्स्टमा।
1、新しいアウトレットモール、もう行きましたか？
いえ、まだです。
今度、みんなで行きます。一緒に行きませんか？
ありがとうございます。ぜひ。
अरिगातो गोजाइमास जेही भनेको छ नि होइन, त्यही भएर जान्छु, जान मन छ भनेर भनेको भयो।
リマインダー。
त्यही भएर के भयो त? एक नम्बरको ई भयो, ए यो भयो। एक नम्बरले चाहिँ जान मन छ भनेर भनेको छ होइन। अब दुई नम्बरको सुनिएर।
2、ファームキッチンっていうアジアレストラン、行ったことありますか？
いいえ、ありません。
すごく美味しいですよ。今度、一緒に食べに行きませんか？
いいですね。ぜひ行きましょう。
उम्, त्यो रेस्टुरेन्टको कुरा गरेको छ। जेही इकेमासो, अवश्य जाउँ न त भनेर भनेको छ, त्यही भएर जान्छु भनेको छ होइन, जान मन छ भनेर भनेको छ, मारु भयो। साम्बाङ।
3、
プロレスを見たことがありますか？
いいえ、見たことないです。
今度の日曜日、市民体育館で試合がありますよ。一緒に見に行きませんか？
ええ、いいですね。行きましょう。
ए यी देश ने इकेमा भनेको छ नि होइन, जाऊँ न त भनेर भनेको छ, त्यही भएर मारु भयो। योम्बाङ।
4。ポートタワー、もう登りましたか？
いいえ。
じゃあ、今度行きませんか？景色が綺麗ですよ。
すみません。私、高いところはちょっと。
टावाको जाने कुरा गरेको छ, तर एन्सर के दियो त उसले? सुमिमासेन वातासी ताकाई तोकोरो गा चोत्तो भनेको छ नि होइन। ताकाई तोकोरो भनेको के हो त? अलिकति अग्लो ठाउँ चाहिँ चोत्तो भनेर भनेको छ, त्यही भएर इकिताको नाइ देश बाचु भयो है। 5 नम्बर सुनेर।
5。もうこの街のいろいろなところに行きましたか？博物館とお城には行きました。動物園は？まだです。行きたいです。じゃあ、今度一緒に行きましょう。
उम्, 今度一緒に行きましょう भनेर भनेको छ, त्यही भएर मारु भएन। अनि 6 नम्बरमा।
6。
野球したことある？
ないです。
今度の日曜日、一緒にやらない？メンバーが足りなくて。
無理です。野球全然わかりません。
大丈夫、大丈夫。
या के गर्ने होइन भनेर सोध्छ, अनि एन्सर दिने मान्छेले के भन्छ? ए मुरी देश, म सक्दिनँ, याक्यो जेनजेन वाकारान नाइ होइन, याक्यो चाहिँ मलाई के पनि थाहा छैन भनेर भन्छ, त्यही भएर इकिताको नाइ भनेर भनेको छ। बाचु भयो। अब यो भोक्याबुलरीहरू एकचोटि हेरौँ है। आजिया, आजिया भनेको एसियन है, एसिया भयो। सुगोकु, सुगोकु भनेको धेरै, प्लेन्टी, लट्स अफ। सिआई, सिआई भनेको चाहिँ हाम्रो खेल खेल्ने है। यारो, यारो भनेको सुरु, सुरुको सिमिलर मिनिङ हो यारो। मेम्बा भनेको मेम्बर, सदस्य, यो काताकानाबाट छ, मेम्बरको इङ्ग्लिस वर्डको मेम्बर भयो। तारिनाई, तारिनाई भनेको पुग्दैन, अपर्याप्त भनेर लेखेको छ, not enough होइन, पुग्दैन, न नपुग भयो। मुरी भनेको चाहिँ असम्भव, तसिया मुरी देश भनेको चाहिँ मलाई गर्न आउँदैन, मलाई थाहा छैन होइन, यो गाह्रो छ मलाई भनेर भनेको भयो, न एडजेक्टिभ भयो मुरी भनेको चाहिँ। अब भोक्याबुलरी थाहा भयो, फेरि एकचोटि अडियोहरू सुनिएर।
1。新しいアウトレットモール、もう行きましたか？
いえ、まだです。
今度みんなで行きます。一緒に行きませんか？
ありがとうございます。ぜひ。
अर्को अडियो पनि सुनिहेरौँ है।
6。
野球したことある？
え、ないです。
今度の日曜日、一緒にやらない？メンバーが足りなくて。
無理です。野球全然わかりません。
大丈夫、大丈夫。
या के सोद्धाखेरि के भनेको छ त? मुरी देश, ए मुरी देश, म गर्न सक्दिनँ होइन। या के झेनझेन वाकारीमा चाहिँ मलाई याक्यूको बारेमा केही पनि थाहा छैन भनेर भनेको छ चाहिँ। अब खाता चिनी चुमको यो सेन्टेन्सको स्ट्रक्चर हेरी हेरौँ है त। अडियो प्ले गर्छु, रेकर्डिङ सुनेर खाली ठाउँमा भर्नलाई।
新しいアウトレットモール、もう行きましたか？
いえ、まだです。
ポートタワー、もう登りましたか？
いいえ。
パームキッチンっていうアジアレストラン、行ったことありますか？
いいえ、ありません。
プロレスを見たことがありますか？
いいえ、見たことないです。
野球したことある？
え、ないです。
खाली ठाउँ अब सँगै कन्फर्म गरी हेरौँ है। ए र बी दुईजना कुरा गरिरहेछ। अतरासी आउटोरेत्तो मोल म इकिमासिता का, नयाँ आउटलेट मलमा त्यो सपिङ सेन्टरमा गयो, म इकिमासिता का गयो भनेर सोध्यो। इए मादा देश छैन भनेर भने है। यसले के भन्छ, पोतो थावा, पोतो थावा भनेको टावरको नाम भयो। पोतो थावा म नोबरिमासिता का, म चढी हेऱ्यो भनेर सोध्यो। इए भनेर भन्यो। यसले के भन्छ, पाम किचन त्यही हो आजिया रेस्टुरेन्ट। पाम किचन भन्ने चाहिँ यो एसियन होइन, एसियन क्युजिनको रेस्टुरेन्ट। इत्ता के भनेको छ, कोतोवारी मास्का गएको जानुभएको छ भनेर सोध्यो। इए आरिमासेन होइन छैन भनेर भन्यो। यसले के भन्छ, पुरोरेसु मिता कोतोगारी मास्का होइन, प्रलेस यो जापानिज कुस्ती चाहिँ हेरेको छ भनेर सोध्यो। इए मिता कोतो नाइ देस भनेर एन्सर दिएँ है। याकियो सिता कोतो आरु यो बेसबल चाहिँ गरेको छ भनेर सोध्यो। ए नाइ देस होइन, छैन भनेर भन्यो। अब यसरी व्यक्तिको अनुभव होइन, यस्तो गरेको छ, उसको एक्सपिरियन्स हुन्छ नि, यस्तो गरेको छ, यस्तो खाएको छ, यहाँ गएको छ भनेर सोद्धाखेरि उसको एक्सपिरियन्स होइन, आइतेको एक्सपिरियन्स सोद्धाखेरि कस्तो अभिव्यक्ति युज गरेको थियो त, त्यो हामी हेरेर हेरौँ है त। म अनि भर्ब मासिता भनेर भनेको छ है। आतारासी आउटोरेत्तो मोर मो इकिमासिताका, नयाँ आउटलेट मलमा म इकिमासिताका, इकुको इकिमासिता म अनि इकिमासिताका भनेर सोधेको छ है, पास्ट फर्ममा, ठिक छ है। यो अभिव्यक्ति एक कार्य पुरा भएको छ भनेर भन्नको लागि प्रयोग गरिन्छ। मोको अर्थ पहिले नै वा अझसम्म हो है। यस उदाहरणमा वक्ताले सोध्छ कि यदि श्रोता न्यू आउटलेट मलमा पहिले नै गएका छन् कि उनीहरू वक्तासँगै जान चाहन्छन्। अब श्रोतालाई पाठको रूपमा केही गर्नका लागि आशा लाग्छ, तब म भर्ब अनि मास्टाका रूपको प्रयोग गरिन्छ। जस्तै हिरो गोहाङ म थाबेमास्टाका, तपाईँले खाना खानुभयो, र सुकुदाई वा म यात्ता, के तपाईँले आफ्नो होमवर्क सक्नुभयो भनेर भने है। यस उदाहरणमा वक्ताले कल्पना गर्छ कि व्यक्ति न्यू आउटलेट मलमा गएको छ कि छैन, छ, किनकि यो एक लोकप्रिय ठाउँ हो र सहरका धेरै मानिसहरू यस ठाउँमा पुगेका छन्। अब एकदम फेमस ठाउँ गइसक्यो होला भनेर कन्फर्म गर्नुको लागि म इकेमास्ताका भनेर सोध्ने भएँ। जब कसैलाई म अनि भर्ब मास्ताका रूप सोधेको छ भने तिनीहरूसँग छ भन्न हाई अनि भर्ब मास्ता अनि छैन भनेर नेगेटिभ एन्सर दिनको लागि चाहिँ इए मादा देश भनेर युज गर्ने भयो। अब इक्जाम्पल हेरौँ। पोतो तावा मो नोबरी मास्ताका, पोतो तावा होइन, पोर्ट टावर चाहिँ तपाईँ चढ्नुभयो भनेर सोध्यो। अनि यसले के भन्छ म अनि अर्को इक्जाम्पल है, यसले म कोनो माछिनो हिरो हिरो न तोकोरो नि के मास्ताका, यो सहरको विभिन्न ठाउँहरूमा जानुभयो भनेर सोध्यो। अनि बीले चाहिँ हाई हाकुबुत्सुकान तो ओसिरो नि केमास्ता, म्युजियम र क्यासलमा गए। डेमो दोबुचेनमा मादा देश, तर दोबुचेन होइन जू चाहिँ मादा देश भनेर भन्यो। समथिङ समथिङ मो इकेमास्ताका, मो सिमास्ताका, मो नोबरिमास्ताका, मो ताबेमास्ताका भनेर सोद्धाखेरि चाहिँ अब पक्कै पनि गरिसक्यो होला भन्ने हिसाबले त्यो मेन्टालिटीले सोद्धाखेरि चाहिँ युज हुने भयो। अनि अफर्मेटिभ एन्सर दिँदाखेरि चाहिँ हाई समथिङ समथिङ सिमास्ता भयो, भर्ब सिमास्ता भयो। गरेको रहेनछ भनेर एन्सर दिनु पर्यो भनेदेखि चाहिँ इए मादा देश भनेर एन्सर दिने भए। यो क्लियर भए। अब व्यक्तिको अनुभव होइन, एक्सपिरियन्सको बारेमा सोद्धाखेरि अर्को एउटा अभिव्यक्ति पनि युज गरिरहेको थियो, भर्ब अनि ताकोतो गारीमास, ठिक छ है। एले के भन्छ, पुरोरेसु ओ मिताकोतो गारीमास का, तपाईँले यो जापानिज कुस्ती चाहिँ हेर्नु भएको छ भनेर सोध्यो, जापानिज कुस्ती होइन पुरोरेसुमा। बीले चाहिँ इए मिताकोतो नाइ देश, होइन छैन, मैले हेरेको छैन भनेर एन्सर दियो। यो अभिव्यक्ति एक व्यक्तिको अनुभव वर्णन गर्न प्रयोग गरिन्छ। यस उदाहरणमा एक व्यक्तिले अर्को व्यक्तिलाई सोध्छ। यदि अर्को व्यक्तिहरूले व्यावसायिक कुस्ती हेरिसकेको भए सँगै कुस्ती हेर्न जानुको लागि आमन्त्रणा गर्दछ। समथिङ समथिङ होइन केही गरेको कोतोगा आरिमास क्रियाको ता रूपको अन्त्यमा थपिन्छ। समथिङ भर्बको चाहिँ ता रूपमा चेन्ज गरेर अनि त्यसपछि चाहिँ कोतोगा आरिमास भनेर युज गर्ने भए। ता क्रियाको एक संयोजन रूप हो जुन ता वा दासँग अन्त्य हुन्छ। यस वाक्यले भूतकाललाई वा पूर्णकाललाई है पास्ट टेन्सलाई अभिव्यक्त गर्दछ। ते यस रूपको अन्तिम भागमा ता रूप बनाउनको लागि ते देलाई ता दामा चेन्ज गर्न सकिन्छ है, परिवर्तन गर्न सकिन्छ। जब कुनै व्यक्तिलाई उनीसँग अनुभव छ भनेर सोधिन्छ भने, यदि उनीसँग छ भन्ने जवाब छ भने भर्ब अनि ता कोतो गा आरिमास भनेर युज गर्ने भयो। अनि उनीहरूले त्यो एक्सपिरियन्स गरेको छैन भनेदेखि चाहिँ भर्बलाई ता राखेर कोतोगा नाइदेस अथवा भर्बलाई तामा चेन्ज गरेर कोतोगा आरिमासेन भनेर एन्सर दिने हुन्छ। कुराकानीको क्रममा भर्ब ता, भर्बको ता फर्म कोतो आरिमास भन्न भर्ब ता कोतोगा आरिमासको गालाई हटाउन सकिन्छ है। उदाहरणमा सामान्य शैली प्रयोग गरेको छ जुन भर्बको ता कोतो अनि गा चाहिँ भने पनि हुन्छ नभने पनि हुन्छ, त्यही भएर गा भयो, ब्राकेटमा भयो आरु हो। जब कार्यको आशा हुन्छ तब एकको भर्ब मो भर्ब अनि मास्ताका मो ताबे मास्ताका मो सिमास्ताका हैन रूपको प्रयोग गरिन्छ। भर्ब अनि ता कोतोगारी मास्का यो रूप केवल व्यक्तिसँग अनुभव छ कि छैन भनेर सोध्नका लागि प्रयोग गरिन्छ। जस्तै इत्ता कोतोगारी मास्का, दोबुचेनी इत्ता कोतोगारी मास्का हैन, अनि सुसी ओसुसी हो थाबेता कोतोगारी मास्का, यस्तो भयो है, एक्सपिरियन्स सोध्नको लागि युज गर्ने भयो। इक्जाम्पल हेरेर एबिसी दुई तिनजना कुरा गरिरहेको छ। यसले के भन्छ, आसोकोनो आजिया रेस्टुराँ इत्ता कोतो आरु आरिमास्कालाई सर्ट फर्ममा आरु भनेर सोधेको छ है। त्यहाँको एसियन क्युजिन रेस्टुरेन्ट चाहिँ जानुभएको छ भनेर सोध्यो। अनि बीले हाई इचिदो आरिमास, अँ एकचोटि गएको छु। बीले चाहिँ वातासिवा आरिमासेन, म चाहिँ गएको छैन। अब ता फर्म एक्सपिरियन्स सोध्नको लागि ता कोतोगारी मास्का हुन्छ है भनेर भन्यौँ नि अघि होइन। यो ता फर्ममा कसरी चेन्ज गर्ने त त्यो हेरौँ है। ग्रुप वानमा चाहिँ कस्तो हुन्छ भने शब्दकोश यो यहाँ चाहिँ उ चु रुमा एन्ड हुने अनि बु मु नुमा एन्ड हुने कुगुमा एन्ड हुने विभिन्न छ है ग्रुप वानमा। ते फर्ममा चेन्ज गर्दाखेरि चाहिँ इ खाउ, अब जस्तै खाउको खाते हुन्छ नि होइन। बु मु नु भयो भने उन्दे हुन्छ होइन, कुगु भयो भने इते इदे हुन्छ, खाकु खाइते होइन, खागु खाइदे हुन्छ। अनि सु भयो भने चाहिँ सिते हुन्छ, हानासु हानास्ते हुन्छ। अनि तामा युज गर्दाखेरि चाहिँ यो चुते तेको सट्टामा ता मात्र हो है, उन्देको सट्टामा उन्दा हुन्छ, इतेको सट्टामा इता हुन्छ, इदेको सट्टामा इदा हुने भयो, तेको सट्टामा ता है, देको सट्टामा दा। सिम्पल, एकदमै सिम्पल। ग्रुप टूमा पनि त्यस्तै हुने भयो, ग्रुप थ्रीमा पनि त्यस्तै हुने भयो। ग्रुप थ्रीमा चाहिँ सुरु र कुरो दुईटाको मात्र भयो। ते फर्म भनेको किते सिते किते हुने भयो, तेको सट्टामा कि छिटा किता हुने भयो है। अब इक्जाम्पलहरू हेरौँ। खायोको हुन्छ, खायोको के हुन्छ, ए सरी खायोको के हुन्छ, खायोते हुन्छ। ता फर्म भयो भने खायोता, तेको सट्टामा खायोता, तेको सट्टामा ता हुने भयो, त्यही भएर खायोता होइन। माचुको सट्टामा माचुको ता फर्म भनेको माता हुने भयो, माता कोतोगाहरू होइन। चुकुरोको ता फर्म भनेको चुकोता कोतोगाहरू हुने भयो है। आसोबुको ते फर्म भनेको आसोन्दे हुन्छ, ता फर्म भयो भने आसोन्दा, देको सट्टामा दा हुने भयो नि त, आसोन्दा हुने भयो। नोमुको नोन्दा हुने भयो, सिनुको सिन्दा हुने भयो है। सेम हातराको कु भनेको इते हो नि त, इते ते फर्ममा चेन्ज गर्दा इते भयो, तेलाई तामा चेन्ज गर्ने भयो, हातराइता हुने भयो है। ओयोगुको ओयोइदा हुने भयो, ते चाहिँ ता, दे चाहिँ दा, ओयोइदा हुने भयो। हानासुको हानास्ता भयो, मिरुको मिता, ताबेरुको ताबेता ग्रुप टूमा चाहिँ। अब यो बनावट है, सेन्टेन्सको बनावट हामी हेरेर यो अडियो प्ले गर्छु, खाली ठाउँ भर्नु पर्छ।
市民体育館で試合がありますよ。一緒に見に行きませんか？
いいですね。行きましょ
すごく美味しいですよ。今度一緒に食べに行きませんか？
う。いいですね。ぜひ行きましょう。
यो फिल इन the blanks सँगै कन्फर्म गरी हेरौँ है। यसले के भन्छ, सिमेन ताइको कान्दे सियागारी यो। यो सिमेन ताइको कानमा चाहिँ सियाई खेल होइन, प्रदर्शन छ है, हाम्रो कम्पिटिसन छ गेमको। इस्योनी के भनेको छ, मिनी इकिमासेनका, सँगै हेर्न जाने होइन भनेर सोध्यो। अनि यी देश नै इकिमासो भने है। अनि एसाले के भन्छ, सुक्कको ओइसी देश यो कुनै एउटा रेस्टुरेन्टको कुरा गरिरहेको छ होइन, त्यहाँ खाना एकदम मिठो छ। कोन्दो इस्योनी के भनेको छ, ताबेनी इकिमासेनका भनेर सोधेको छ है।
यसपालि नेक्स्ट टाइम सँगै खाना खाने होइन त, खाना खान जाने होइन भनेर सोध्नु, खाना जाने होइन त भनेर सोधेको छ। यी देश ने चाहिँ हिकिमा स्याउ जाऊँ न त भनेर भन्यो। अब यसरी कसैलाई इन्भाइट गर्दाखेरि कस्तो खालको अभिव्यक्ति, कस्तो खालको फ्रेज होइन, कस्तो खालको फर्म चाहिँ युज गरेको छ त? इस्योनी मिनी किमासेन्का, सँगै हेर्न जाने होइन। इस्योनी ताबेनी किमासेन्का, सँगै एकचोटि यसपालि खाना जाने होइन भनेर सोधेको छ। यो फर्म चाहिँ अब हामी पढेरौँ है। भर्ब छ अनि नि इकिमासेन्का छ है। इस्योनी ताबेनी इकिमासेन्का छ। ताबेमास, कुनै एउटा भर्बलाई मासमा चेन्ज गर्ने अनि मास हटाएर नि इकिमासेन्का युज गरेको छ, ठिक छ। यो अभिव्यक्ति कसैलाई बाहिर जानको लागि सोध्न प्रयोग गरिन्छ। निमन्त्रणा पठाउँदा प्रयोग भएको पहिला हामीले पढेको न्यू मोङले होइन, भर्ब अनि मासेङ्का बुझाउँदछ। जानुको उद्देश्य व्यक्त गर्न क्रियाको मास फर्ममा रूप चेन्ज गर्ने अनि त्यसपछि मासलाई हटाएर नि थप्ने। जस्तै ताबे मास, ताबे मासलाई मास हटाएर ताबे नि इकु होइन, नोमी नि इकु, नोमी मासको मास हटाउँछ अनि नोमी नि इकु, नोमी नि इकी मास हुन्छ है। यसरी चाहिँ चेन्ज गर्ने भयो। भर्ब अनि नि इकिमासेङ्काको सामान्य शैली भनेको भर्ब नि इकानाई हो कि ताबे नि इकिमासेङ्का भनेर सोद्धा पनि भयो। यो अलिकति अब क्याजुअल वेमा चाहिँ ताबे नि इकानाई, साथीहरूसँग वा आफूभन्दा सानो मान्छेहरूसँग कुरा गर्दाखेरि चाहिँ ताबे नि इकानाई भनेर सोद्धा पनि भयो, ठिक छ है। अब इक्जाम्पल हेरौँ, यसले के भन्छ, पुरोरेसु इस्योनी मिनी इकिमासेङ्का, पुरोरेसु चाहिँ सँगै हेर्न जाने होइन भनेर सोध्यो। यी देश ने इकिमासो होइन, हुन्छ जाऊँ न त भने है। कोन्दो एगा मिनी इकानाई भनेर सोध्यो। एगा मिनी इकिमासेङ्का को सर्ट फर्म होइन, क्याजुअल फर्म चाहिँ इकानाई भनेर सोध्यो, जेही भयो है। यो अब मिमास, मिमासको मासलाई हटाएर मिनी इकु भयो। अब स्ट्रक्चरको बनावटमा अलिकति ध्यान दिएर अडियो फेरि एकचोटि सुनिएर खाताची नि चुमोकु शिते काइवा ओ मो इचिदो किकिमासो। प्ले गर्छु।
1。新しいアウトレットモール、もう行きましたか？
いえ、まだです。
今度みんなで行きます。一緒に行きませんか？
ありがとうございます。ぜひ。
नेक्स्ट अडियो पनि प्ले गर्छु है।
6。
野球したことある？
え、ないです。
今度の日曜日、一緒にやらない？メンバーが足りなくて。
えー、無理です。野球全然わかりません。
大丈夫、大丈夫。
यस्तो भयो है। अघिभन्दा अलिकति स्ट्रक्चरको बनावट होइन, खाताची पनि हामीलाई थाहा भयो, त्यही भएर बढी क्लियर भयो चाहिँ। अब आतारासिको माछी नि किता हितो सासोएमा छ। अब तपाईँ बसेको सहरमा कोही एकजना नयाँ व्यक्ति आएको छ, त्यसलाई चाहिँ विभिन्न कुराहरू इन्भाइट गरी हेरौँ है त, हामी प्र्याक्टिस गर्छौँ। सबभन्दा फर्स्टमा खाइवाओ किकेमासो, तिन थरी कन्भर्सेसन छ। एक थरी यो लेफ्ट साइडको 2 नम्बरमा छ, लेफ्ट साइडको एक थरी अनि राइट साइडको एक थरी। पालै पालो सुनिएर स्क्रिप्ट हेर्दै सुन्नुभयो हुन्छ।
1。新しいアウトレットモール、もう行きましたか？いいえ、まだです。じゃあ、今度一緒に行きませんか？ありがとうございます。ぜひ。
सेकेन्ड प्ले गर्छु।
2。
プロレスを見たことがありますか？
いいえ、ないです。
今度の日曜日、市民体育館で試合がありますよ。一緒に見に行きませんか？
へえ、いいですね。行きましょう。
नेक्स्ट।
プロレスを見たことがありますか？
いいえ、ありません。
今度の日曜日、市民体育館で試合がありますよ。一緒に見に行きませんか？
ええ、すみません。プロレスはちょっと。
चाहिँ सबभन्दा फर्स्टमा सँगै जाऊँ भनेर सोधेको छ। अनि सेकेन्डको सबभन्दा सेकेन्डको यो लेफ्ट साइडको चाहिँ कतै के गर्न जाऊँ होइन, हेर्न जाऊँ भनेर सोधेको छ, हुन्छ भनेर एन्सर दिएको छ। अनि थर्डमा चाहिँ के हेर्न जाऊँ, पुरोरेसु हेर्न जाऊँ भन्दाखेरि चाहिँ हुँदैन, मलाई अलिकति मन पर्दैन भन्ने खालको एन्सर आएको छ है। अब यसलाई हामी निबाङ स्याडोइङ सिमासो भन्ने वर्कआउट छ। स्याडोइङ भनेको चाहिँ कस्तो हो भने अडियो प्ले हुन्छ, त्यसलाई रिपिट गर्ने होइन कि स्याडो जस्तै छाया जस्तै उसको सँगसँगै जानेलाई चाहिँ स्याडोइङ गर्ने भनेर भन्छ। फर्स्टमा म एउटा गरिदेखाउँछु।
1。新しい
新しいアウトモールもう行きましたか？
もう行きました。いいえ、まだです。
いいえ、まだです。
じじゃあ、今度一緒に
じゃあ、今度一緒に行きませんか？ありがとうございます。
ぜひ。
ぜひ。यसरी उसले भन्ने बित्तिकै स्याडो छाया जस्तै सँगसँगै जाने। फेरि सेम अडियो प्ले गर्छु, स्याडोइङको ट्राई गर्नु होला। सक्नुहुन्छ भने क्लोज your आइज अनि स्याडोइङ गर्नु होला। होइन अलिकति गाह्रो छ भन्नुहुन्छ भनेदेखि चाहिँ स्क्रिप्ट हेर्दै प्र्याक्टिस गर्नुभयो हुन्छ।
1、新しいアウトレットモール、もう行きましたか？いいえ、まだです。じゃあ、今度一緒に行きませんか？ありがとうございます。ぜひ。
Next.
2、
プロレスを見たことがありますか？
いいえ、ないです。
今度の日曜日、市民体育館で試合がありますよ。一緒に見に行きませんか？
へえ、いいですね。行きましょう。
Last one.
プロレスを見たことがありますか？
いいえ、ありません。
今度の日曜日、市民体育館で試合がありますよ。一緒に見に行きませんか？
ええ、すみません。プロレスはちょっと。
अब सामबाङ है, रोल प्ले ओ शिमासो, रोल प्ले हामी गरेर। 自分の街に新しく来た人がいます。आफ्नो सहरमा कोही एकजना नयाँ मान्छे आउनु भएको छ है। その人を食事や買い物、イベントなどに誘いましょう。त्यो मान्छेलाई चाहिँ अब खाना खान जाने अवस्था कुनै रेस्टुरेन्टमा एकदम मिठो मोमो पाउँछ, मोमो खानु भएको छ भनेर सोधेर एकदम मिठो मोमो पाउँछ, जाम न, ओपन मोमो पाउँछ होइन, जाम न भनेर इन्भाइट गर्दा पनि भयो। कुनै एउटा पसलमा सेल लागिरहेछ ओर ट्रेडिसनल कस्ट्युमहरू किन्न पाइन्छ, ड्रेसेसहरू किन्न पाइन्छ होइन, यस्तो के एउटा भनेर इन्भाइट गर्दा भयो। ओर इभेन्टहरूमा होइन, दरबार स्क्वायर घुम्न जाउँ न, आज त्यहाँ मेला लागिरहेछ, जात्रा भइरहेछ होइन, अब नगरकोट चन्द्रगिरी जाउँ, हाइकिङ जाऊँ, राम्रो एकदम हिमालय देख्न पाउँछ भनेर यस्तो विभिन्न आफ्नो सहरमा भएको कुराहरू राखेर त्यो मान्छे नयाँ आएको मान्छेलाई चाहिँ इन्भाइट गर्न प्र्याक्टिस गर्नलाई। अब आजको क्यान्डो भयो, क्यान्डो चेक, क्यान्डो नम्बर 24। 相手の経験や興味を尋ねながら食事や買い物、イベントなどに誘うことができる。है। अब आफू को एकजना साथी नयाँ आएको मान्छेलाई होइन, उसको यो हबीहरू होइन, उसको एक्सपिरियन्स सोधेर उनीहरूलाई बाहिर खाना खान जाने, अरू सपिङ किनमेल गर्न जाने, अरू कुनै कार्यक्रम जानुको लागि इन्भाइट गर्न सक्नुहुन्छ तपाईँले भन्ने आजको क्यान्डो रहेको छ। अब आफैले आफैलाई कति गर्न सक्यो भनेर इभ्यालुएट गर्नुभयो भने कतिवटा स्टार दिनुहुन्छ त? दिनु होला। तिनवटा छ, तिनवटामा म्याक्सिमम् थ्रीवटा स्टार छ। आफैले आफैलाई इभ्यालुएट गर्नु होला। हस्, thank you, धन्यवाद।